लामो राजनीतिक विवाद र बहसपछि कार्यान्वयनमा आएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपाल कम्प्याक्टलाई निरन्तरता दिने निर्णय अमेरिकी सरकारले गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको अमेरिका पहिलो नीतिको समीक्षापछि अमेरिकी सरकारले नेपालमा एमसीसी परियोजनाको कार्यान्वयनलाई निरन्तरता दिने निष्कर्ष निकालेको हो। नेपाल स्थित अमेरिकी दूतावासका प्रवक्ताले यस निर्णयका बारेमा नेपाल सरकारलाई औपचारिक जानकारी गराइसकिएको पुष्टि गरेका छन्। अमेरिकी सरकारले गरेको वैदेशिक सहायता समीक्षाले एमसीसी नेपाल सम्झौताको कार्यान्वयनलाई निरन्तरता दिन सिफारिस गरेको छ, प्रवक्ताले भनेका छन्। अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय सहायता समन्वय महाशाखा प्रमुख धनीराम शर्माले पनि अमेरिकी सरकारबाट एमसीसीले निरन्तरता पाउने जानकारी प्राप्त भएको बताएका छन्। शुक्रबार एमसीसी मुख्यालयले जारी गरेको विज्ञप्तिमा उसको पोर्टफोलियो ट्रम्प प्रशासनको नीतिसँग मेल खाने र यसले अमेरिकालाई अझ सुरक्षित र बलियो बनाउन निरन्तर काम गर्ने उल्लेख छ। 50 करोड अमेरिकी डलर करिब 68.5 अर्ब रुपैयाँको एमसीसी अनुदान र त्यसमा नेपाल सरकारको 19 करोड 70 लाख डलर करिब 27 अर्ब रुपैयाँको योगदानले विद्युत प्रसारण पूर्वाधार निर्माण र सडक सञ्जाल सुधारमा महत्त्वपूर्ण टेवा पुर्याउने लक्ष्य राखेको छ। यसले नेपालको आर्थिक समृद्धि र क्षेत्रीय ऊर्जा व्यापार प्रवर्धनमा दूरगामी प्रभाव पार्ने अपेक्षा गरिएको छ। 13 भदौ 2080बाट औपचारिक रूपमा कार्यान्वयनमा आएको एमसीसी परियोजनाको काउन्टडाउन सुरु भइसकेको छ। 5 वर्षभित्र सम्पन्न नभए अनुदान फिर्ता जाने प्रावधान रहेको यो परियोजना अन्तर्गत हालसम्म तनहुको दमौली, नुवाकोटको रातमाटे र नवलपरासीमा 400 केभी क्षमताका 3 सबस्टेशन तथा न्यू बुटवलदेखि भारतीय सीमासम्मको 18 किलोमिटर प्रसारण लाइन निर्माणको ठेक्का लागिसकेको छ। बाँकी 297 किलोमिटर प्रसारण लाइन निर्माणका लागि आह्वान गरिएको बोलपत्रको मूल्याङ्कन प्रक्रिया अन्तिम चरणमा पुगेको छ। यसअघि लागत अनुमान भन्दा 60% महँगो प्रस्ताव परेपछि पुरानो बोलपत्र रद्द गरिएको थियो। अमेरिकाको फरेन असिस्टेन्स .gov का अनुसार एमसीसी को कुल अनुदान मध्ये सन् 2023 र 2024 मा 47 करोड 13 लाख डलर करिब 66 अर्ब रुपैयाँको दायित्व सृजना भइसकेको छ। परियोजनाको लागत बढेपछि गत जनवरीमा एमसीसी को बोर्डले नेपाललाई थप 5 करोड डलर अनुदान दिने निर्णय गरेको थियो, तर यो रकम नेपालले पाउने नपाउने विषयमा अझै अनिश्चितता छ। अर्थ मन्त्रालयका महाशाखा प्रमुख शर्मा भन्छन्, थप 5 करोड डलरका बारेमा नेपालको मन्त्रीपरिषदले पनि निर्णय गर्नुपर्छ, जुन भएको छैन। साथै अमेरिकी सरकारको प्राथमिकता परिवर्तन भएको अवस्थामा उसको सोच के हो भन्ने पनि स्पष्ट छैन। 29 भदौ 2074मा सम्झौता भए पनि नेपालमा एमसीसी कार्यान्वयनको विषय लामो समयसम्म राजनीतिक विवादमा फस्यो। अन्ततः 15 फागुन 2078मा संसदले व्याख्यात्मक घोषणा सहित कम्प्याक्ट अनुमोदन गरेपछि मात्रै कार्यान्वयनको बाटो खुलेको थियो। सम्झौता भएको 6 वर्षपछि कार्यान्वयनमा गएको यो परियोजनाको 5 वर्षे अवधि अब सुरु भइसकेको छ। समयमै सम्पन्न गर्नु नै अबको मुख्य चुनौती हो, अन्यथा अनुदान रकम फिर्ता जानेछ। यो निर्णयले एमसीसी परियोजनाको भविष्यका बारेमा देखिएको अन्यलतालाई चिरेको छ, तर थप अनुदान र समयमै कार्यान्वयनको चुनौती भने कायमै रहेको छ।